नमस्ते सबैजनालाई हैन। आज चाहिँ हाम्रो डेक्सीको अन्तिम दिन रहेको छ हैन। सबैजनालाई चाहिँ छोडेर गयो आज चाहिँ डेक्सीले। सो अनि हामी सबैजना चाहिँ दुखी भएर बसिरहेका छौँ, तर के गर्नु गाइज, दुखी भएर बसिराख्नु पनि सकिँदैन हैन। त्यसको अब अगाडिको प्रोसेस त चाल्नु पर्यो हामीले। सो त्यही भएर चाहिँ म चाहिँ फुल अक्षताहरू लिएर डेक्सीलाई अन्तिम संस्कार गर्नुको लागि हामी जाँदैछौँ। अनि यहाँनिर चाहिँ मकैबारीको कुनामा हाम्रो बुद्ध भाइले चाहिँ खाल्डो खन्नु हुँदैछ डेक्सीलाई अन्तिम संस्कार गर्नुको लागि। अनि हाम्रो दिदी दाजुको डगी हो यो, उहाँहरू पनि एकदमै दुखी हुनुहुन्छ, नानीहरू पनि बाहिर छ अनि उनीहरू पुरा रोइरहेको थियो, झन् दुखी भयो कि हामी चाहिँ। अनि हाम्रो गनिल दाको चाहिँ स्टुडेन्टहरू पुरा आउनुभएको थियो डेक्सीलाई अन्तिम संस्कार गर्नुको लागि। एकदमै खुसी लाग्यो आखिरमा हैन, जनावर भएर पनि यति धेरै मलामी पायो डेक्सीले, एकदम भाग्यमानी रहेछ भन्ने ठान्छु। अनि यो डगीहरू जे पनि होस्, जनावरहरू मऱ्यो भने चाहिँ यसरी नुनहरू छर्किदिनुपर्छ अरे, अनि छिटो गल्छ अरे नि त। सो अनि हामी चाहिँ अब त्यही प्रोसेसमा चलिरहेका छौँ। के गर्नु है, अब जनावरलाई पालिसकेपछि आफ्नै बच्चा जस्तो गरेर पाल्नुभएको हाम्रो दिदी दाजुले फेरि कति माया गरेर हैन, एकदमै दुःख त लागि नै हाल्छ। अब यसरी दुःख मानेर पनि हुँदैन। अनि अब जे जस्तो भए पनि उसलाई चाहिँ हामीले पुर्ने कामहरू गरियो। पुरेर सबैजनाले अब अगरबत्तीहरू बालेर धुप अक्षताहरू यसो दिएर चाहिँ चढाएर हैन श्रद्धाञ्जली दियौँ भनौँ न हैन। अनि यसरी धुपहरू बालेर चाहिँ हामी यहाँबाट चाहिँ प्रस्थान भयौँ बाहिरतिर। सबैजना चाहिँ बाहिर निस्किसक्नु भएको छ। अनि हाम्रो गनिल दाको स्टुडेन्ट नानी बाबुहरू पनि सबैजना निस्किसक्नु भएको छ। अनि यहाँ चाहिँ मेरो ठुलो छोराले स्कुटी कुदाउँदैछ, उनीहरू चाहिँ यहाँबाट बिदा भएर घरतिर लागे।